यहाँ हिजोसम्म नयाँ पुरानो बिरुवा थियो है, पाकपुक पारेर।
हो नि।
यो चाहिँ दल होइन त आगौँलाई।
आज फेरि यो दल हो आगौँलाई। यसपालि अस्ति भएको चाहिँ सबै निकालियो, अन्त फेरि नयाँ लगाउँदै गरेको। रिसाउँछ होला, भानु बेसी भएन फेरि।
अब है कतिवटाको बिटा हो यो?
यो 200वटाको बिटा,
हजुर, एउटा एक बिटामा 200।
एक बिटामा 200 छ।
कम्प्लेन गर्नु पऱ्यो यो पुलिसहरू।
यो चाहिँ अब निकाल्ने हो, बिरुवा निकालेको।
हजुर,
अब
यसको सप्लाई चाहिँ
अब यो रोप्न।
रोप्नको लागि नि।
हजुर, यो 9 महिनाको बिरुवा है यो।
सबै उठेर भन्नु कर्न आयो, एक एकवटा अलिक सानो सानो उयो हुन्छ ल। उता
हामी गाछ छ खुर्पा चाहिँ।
भोलि बेलुका।
यो दानाबाट पनि त राम्रो हुन्छ नि।
यो त दानाको त होइन, दानाको राम्रै हुन्छ।
किन बल गर्छ?
एकपल्ट नि बाउले र मैले बिहान 5:30देखि सुरु गरेको, 9 बजीसम्म 10,000 बिरुवा निकालेको थियौँ दुईजनाले।
हामीले नि यहाँ निकालेको थियौँ अन्त बिहानै आएर चाहिँ 15-16 हजार बिरुवा निकाली ओरी 18 बिहानै बाँधेर रोडमा निकालेको।
18,000।
बुवा भन्नु।
उत्तम खेती मध्यम व्यापार निचे चाकरी भिख निदान भन्छ होइन। पर्छ।
तल चाहिँ
मलाई भनिदिन्छु।
तल पनि त्यतिको दामी नै हो।
गोड्नु त कहाँ सुन्दा त्यो
म त घोटेर ठस ठस भएरै हुँदैन नि। भन्न भयो भन्न, सबै गोडा पाएको।
हल्दी के भएर सबै बिग्रेको रहेछ।
अब छिटो छिटै गोड्नु पऱ्यो होला नि।
यो होइन, यो कुन प्रजातिको अलैँची चाहिँ?
सेरेमना।
सेरमना प्रजाति नि।
हजुर,
यो चाहिँ दानाबाट राखिएको दल हो।
होइन, यो दानाबाट होइन, बोटबाटै निकालिएको दल चाहिँ।
यसले लास्टिङ चाहिँ कस्तो गर्छ?
बोटबाट निकालेर
लास्टिङ चाहिँ?
लास्टिङ त गर्छ। मैले पर अलैँची बारीमा चाहिँ 2007मा रोपेको अलैँची चाहिँ पोहोर मात्रै मर्यो। डाक्को भएको निकालिन्छ।
रिभर फ्रन्ट भ्यूको यो अलैँची बगान एकदमै सुन्दर। यहाँ अलैँचीको पनि हामी देख्यौँ होइन, अलैँचीको खेती सुन्दर ढाँचामा एकदमै अलैँचीको खेती गरिन्छ।